फ्रेन्ड्स, आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन जाँदैछ, किनभने आज हामी कुरा गर्न जाँदैछौँ पब्जीको बारेमा। अब यहाँनिर चाहिँ पब्जीले चाहिँ एकैचोटि सबैजनालाई चाहिँ चकित पार्ने गरी चाहिँ एउटा ट्रेलर चाहिँ निकालिदिएको छ। पब्जी न्यू स्टेट भन्ने चाहिँ हामीले कम्प्लिटली नयाँ गेम चाहिँ देखेका छौँ। तपाईँहरू चाहिँ यदि म जस्तै त्यही पब्जी खेल्दा खेल्दै, त्यही बगी हेर्दा हेर्दै, त्यही डासिया हेर्दा हेर्दै चाहिँ दिक्क भइसक्नु भयो भनेदेखि चाहिँ अब चाहिँ पब्जीले एकदमै नयाँ ग्राफिक्स साथमा एकदमै नयाँ गेम चाहिँ ल्याएको छ। अनि यहाँनिर चाहिँ तपाईँले अबाउट सेक्सनमा गएर यो गेमलाई चाहिँ हेर्नुभयो भने प्ले स्टोरमा चाहिँ अब यहाँनिर म के पनि भन्न चाहन्छु भने यसको प्री रजिस्टर चाहिँ स्टार्ट भइसकेको छ। अनि तपाईँले चाहिँ सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ नेपालबाट हुनुहुन्छ भने पनि तपाईँले चाहिँ प्री रजिस्टर गर्न सक्नुहुन्छ। मैले चाहिँ गरिसकेको छु। प्ले स्टोरमा गएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि अबाउट सेक्सनमा गएर हेर्नुभयो भनेदेखि चाहिँ यसलाई क्राफ्टनबाट चाहिँ अफर गरिएको छ भनेर भनेको छ। भनेको जसरी चाहिँ पब्जी मोबाइल चाहिँ टेन्सेन्टसँग मिलेर भनौँ अथवा कोलाबोरेसन गरेर भनौँ, टेन्सेन्टसँग मिलेर चाहिँ पब्जी मोबाइल बनेको थियो भने यो चाहिँ क्राफ्टनसँग मिलेर चाहिँ पब्जी न्यू स्टेट चाहिँ बनेको छ, जसले गर्दाखेरि चाहिँ अब टेन्सेन्टको ठाउँमा चाहिँ अब क्राफ्टन देखाउन सक्छ होइन। पहिला चाहिँ टेन्सेन्ट देखाउँथ्यो भने अब चाहिँ क्राफ्टन भनेर चाहिँ देखाउन सक्छ। अनि यहाँनिर चाहिँ म अब ग्राफिकको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। ट्रेलरमा चाहिँ जुन हिसाबको ग्राफिक देखाइएको छ, म चाहिँ बिलिभै गर्न सकिरहेको छैन। यो चाहिँ पिसीको जस्तो चाहिँ मलाई ग्राफिक लागिरहेको छ। यो मोबाइलको लागि गेम चाहिँ मैले अहिलेसम्म पत्याउनै सकिरहेको छैन। यस्तो ग्राफिकको साथमा चाहिँ मोबाइलमा गेम आयो भनेदेखि चाहिँ एकदमै बब्बाल हुनेछ। यहाँनिर चाहिँ तपाईँले कन्सेप्टहरू सबै नयाँ देख्नु हुँदैन, केही पनि नयाँ हुँदैन त्यस्तो, किनभने नाम चाहिँ पब्जी नै छ, प्लेयर अननोन ब्याटल ग्राउन्डै छ। त्यो भएको कारणले चाहिँ तपाईँले ब्याटलै गर्ने हो, त्यही 100 जना चाहिँ हुन्छ। अनि त्यही अनुसारले तपाईँले ब्याटल गरेर चाहिँ सर्भाइभ गर्ने नै हो। कन्सेप्टहरू सबै त्यही हुन्छ, तर ग्राफिक्सहरू चाहिँ एकदमै नेक्स्ट लेभल। 2051को चाहिँ तपाईँले त्यो लेभलको चाहिँ ग्राफिक्स पाउन सक्नुहुन्छ भनेर भनेको छ। अब 2051मा जुन गेम निस्किन्छ त्यसलाई टक्कर दिने गेम भन्न खोजेको होइन, 2051को जुन त्यतिखेरको चाहिँ फ्युचरिस्टिक ग्राफिक चाहिँ हामी भन्न सक्छौँ, त्यसरी तपाईँले ग्राफिक पाउनु भएको छ। अनि बग्गीहरूको स्किन देख्नुभयो भने अथवा बग्गी नै पुरै नयाँ तपाईँले पाउनु भएको छ होइन। अनि त्यस पछाडि कारहरू देख्नुभयो भने पनि एकदमै मजा आउने तपाईँले कारहरू देख्नुभएको छ। ग्राफिक्सहरू एकदमै बब्बाल छ। अनि यहाँनिर चाहिँ मैले के नोटिस गरेँ त भन्दा ट्रेलरमा चाहिँ तपाईँले गनहरू चाहिँ कुनै पनि नयाँ देखाइएको छैन। त्यही ग्रोजा, एकेएम, अनि त्यस पछाडि भेक्टर भयो, अनि त्यस पछाडि अरू पनि कुन कुन गन थियो मैले यहाँ अहिले याद गर्न सकिनँ। स्कारहरू पनि थियो, S12K पनि थियो, म्युटान्टहरू पनि थियो। अनि त्यो सबै गनहरू चाहिँ त्यस्तो नयाँ गनहरू केही पनि देखाइएको छैन, हामीलाई थाहा नभएको गनहरू त्यस्तो केही पनि छैन। तपाईँले ट्रेलर हेर्नुभयो भने चाहिँ सबै गनको आवाज सुन्दै थाहा पाउन सक्नुहुन्छ। नयाँ गनको बारेमा चाहिँ केही पनि दिएको छैन। एउटा कुरा चाहिँ के नयाँ देख्यो त भन्दा ग्रेनेडहरू पनि अलिकति नयाँ देख्यो होइन, त्यो कुराहरू पनि छ। अनि त्यस पछाडि ग्राफिक्सहरू पनि, अब ग्राफिक्स त नेक्स्ट लेभलकै भन्नुपर्छ, यो पिसीको लेभलको चाहिँ ग्राफिक्स छ। मलाई चाहिँ अझ पनि विश्वास नभएको कारणले चाहिँ मैले त्यसको डिस्क्रिप्सन चाहिँ चेक गरेको थिएँ। अनि डिस्क्रिप्सनमा चाहिँ भनेको रहेछ पब्जी मोबाइलकै लागि गेम हो भनेर। अनि यो लेभलको ग्राफिकको साथमा आयो भनेदेखि चाहिँ अल्ट्रा रियलिस्टिक ग्राफिक्स चाहिँ भनेर भनेको छ पब्जी न्यू स्टेटले। अनि त्यही अनुसारको तपाईँले ग्राफिक्स पाउनु भएको छ। यो चाहिँ एकदमै मजा आउँछ यो गेम खेल्नको लागि। रेड डट हो कि होलो हो यो, जे होस् नयाँ तरिकाको चाहिँ तपाईँले पाउनु भएको छ। अनि त्यस पछाडि रेड जोनहरू पनि यहाँ तपाईँले बमहरू खसेको देख्नुभयो भनेदेखि चाहिँ यो कम्प्लिटली नयाँ छ एकदमै। यो गेम चाहिँ अब म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको छु, यो गेम चाहिँ कहिले आउला भनेर। हामी पनि टेस्ट गर्नेछौँ, किनभने म पनि प्री रजिस्टर गरेर चाहिँ बसिसकेको छु। म पनि खेल्नेछु यो गेमलाई। अनि तपाईँलाई चाहिँ एउटा रिभ्यू चाहिँ दिनेछु। रिभ्यू त नभनौँ अथवा गेम प्ले चाहिँ भनौँ, वाक थ्रु भनौँ अथवा गेम प्ले भनौँ, त्यो चाहिँ तपाईँलाई म दिनेछु। त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको फोनमा चाहिँ नोटिफिकेसन जान्छ। अनि यहाँनिर चाहिँ मलाई अर्को कुरो के पनि भन्न मन लाग्यो भने यसको जुन टिपिपीवाला फाइट छ होइन, टिपिपी लिएर चाहिँ हामी फाइट जुन गर्छौँ पब्जीमा पहिला पनि, अनि यहाँनिर चाहिँ के देखियो त भन्दा यसरी फाइट लिँदाखेरि चाहिँ यहाँ जिटिए 5वाला चाहिँ तपाईँलाई दिएको छैन। पहिला चाहिँ यस्तो हुँदैन थियो, गन ताकेर चाहिँ हान्यो भने त्यस्तो गर्दैन थियो। टिपिपीवाला फाइट चाहिँ छुट्टै खालको हुन्थ्यो, यहाँनिर चाहिँ तपाईँलाई छुट्टै खालको दिएको छ। अनि यो पनि मलाई एकदमै राम्रो कुरो लाग्यो। अनि नोटिस गर्ने कुरै छ, जिटिए 5वाला फाइट त एकदमै मजा आउँछ त्यसरी टिपिपी हान्नलाई होइन। फेरि अर्को कुरा चाहिँ के पनि छ त भन्दा यहाँ तपाईँले म्यापहरू भयो त्यो पनि कम्प्लिटली नयाँ पाउन सक्नुहुन्छ, पहिलाको म्यापहरू होइन। अनि अर्को कुरा के पनि बुझ्नु होला त भन्दा यो चाहिँ पब्जीको चाहिँ अपडेट आउने होइन, यो चाहिँ पब्जीको लागि चाहिँ अपडेट आएको होइन, यो कम्प्लिटली नयाँ गेम हो। तपाईँले छुट्टै गेम चाहिँ यसलाई छुट्टै गरी चाहिँ इन्स्टल गर्ने हो, छुट्टै गरी खेल्ने हो। पब्जी 2 नै भन्दा हुन्छ यसलाई। पब्जीको हामीले कम्प्लिटली नयाँ गेम चाहिँ देखेका छौँ 2021मा। फाइनल्ली पब्जीको तर्फबाट चाहिँ केही न्युज आएको छ। अनि यसले चाहिँ गेमर्सहरूलाई एकदम धेरै एक्साइटेड बनाएको छ, किनभने एउटै खेल्दा खेल्दै चाहिँ एकदमै दिक्क भइसकेको पनि हुनसक्छ होइन। त्यही भएर नयाँ गेम आउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। अनि पब्जीको तर्फबाट आउनु भनेको त्यो एकदमै बबाल हो। यहाँनिर चाहिँ अहिले हामीसँग चाहिँ केही पनि आइडिया छैन यो गेम चाहिँ कति साइजको हुन्छ। जुन लेभलको यसमा ग्राफिक्स छ त्यो लेभल अनुसारले हेर्ने हो भने त यसको साइज चाहिँ एकदमै धेरै हुनुपर्छ। अहिलेसम्म चाहिँ हामीलाई केही पनि आइडिया छैन कति साइजको हुन्छ, त्यस पछाडि कति ऱ्याम चाहिन्छ, कुन खालको प्रोसेसर चाहिन्छ यो गेमलाई चलाउनुको लागि चाहिँ। अब सायद पहिला जुन पब्जी चल्थ्यो जुन पनि मोबाइलमा होइन, बजेट लेभलको मोबाइलमा पनि चल्थ्यो, अनि त्यस पछाडि फेरि मिड रेन्जमा पनि चल्थ्यो, अनि हाई लेभलको फोनमाहरूमा पनि चल्थ्यो होइन। तर यसमा चाहिँ मलाई लाग्ने अनुसार बजेट फोनमा चल्न चाहिँ अलिकति गाह्रै हुन्छ होला। अब त्यो चाहिँ हेर्नुपर्छ, बजेटको लागि छुट्टै त्यही अनुसार ग्राफिक पनि निकाल्न सक्छ। त्यो सबै कुराहरू चाहिँ हामीलाई गेम आइसके पछाडि मात्र थाहा हुन्छ। अहिलेको लागि चाहिँ हामीसँग यति नै छ खबर। अब तपाईँलाई चाहिँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? यो न्युज सुने पछाडि चाहिँ कस्तो लाग्यो तपाईँलाई, त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अब अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।